हेलो हेलो सबैजनालाई नमस्ते। सन्चो आरामै हुनुहुन्छ होला, खाजापिना भयो होला, आरामै हुनुहुन्छ होला। र के गर्दै हुनुहुन्छ? मेरो त आज यसरी नै दिन बित्यो, लुगा धुने नुहाउने गर्दा गर्दै मेरो आज यसरी नै दिन बित्यो। हजुरहरू के गर्दै हुनुहुन्छ? सन्चो आरामै हुनुहुन्छ होला। मान्छेले पनि भन्छ होला कस्तो धोबी घर भन्छ होला है। लुगा नधोई चित्त बुझ्दैन, के गर्नु। अनि सुनाउनु होला के छ कस्तो छ। मेरो पुकुलो, हेलो छोलो, मेरो कान्छो छोलो, हेलो गाइज भनिदिनुहोस् त। यो त यसलाई भनिदिनु त गाइज। सबैलाई नमस्ते,
सबैलाई नमस्ते।
माया गरिदिनु होला म सानो मान्छेलाई, मलाई मामुलाई र अबै के खोलेको त्यो छ्या अम्पै मामुलाई र मलाई माया गरिदिनु होला भन न, हस् भन न। के गरेको छोरो?
आज
हजुर मामुको छोरो कि होइन?
हो
होइन होला, मेरो छोरो त होइन,
हो।
मामुको छोरो हो। आमै के गरे, त्यो त गर्नु हुँदैन नि छोरो। अनि त्यसरी अब यसरी नै मेरो दिनहरू बितिरहेछ। त्यही पनि छुट्टी छ, बिदा भएको कारण, छुट्टी भएको कारणले गर्दाखेरि हाम्रो दिन यसरी नै बितिरहन्छ। आमा छोरी जिस्किने, रमाइलो गर्ने, यसरी हाम्रो दिन बितिरहेको हुन्छ। र हामीलाई यसरी नै माया गरिदिनु होला, यसरी नै साथ दिनुहोला। र तपाईँहरू पनि आरामै हुनुहुन्छ होला, राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नुहोला। अनि अरू त के भन्नु छ र होइन, यस्तै हो जिन्दगी। जतिलाई आफ्नो गरे पनि कोही आफ्नो हुने होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्नुहोस् न। आमा त्यहाँ टेक्न हुँदैन कि छोरी? त्यो सप्पा आउँछ, सप्पा। सप्पा आउँछ नि छोरी। मेरो छोरी अब त्यहाँ गर्नु हुँदैन है छोरी। यसरी नै बित्छ मेरो दिनहरू। नमस्ते गर्दै त्यहाँबाट छोला, नमस्ते नमस्ते, धुप दियो अरे। यसरी नै हो मेरो दिन बित्ने, यसरी नै हुन्छ, यसरी नै बस्ने। अन्त गएको मलाई मन पर्दैन, घुम्न गएको यताउता गरेको मलाई मन पर्दैन कि आफ्नै घरमा बस्ने। अनि यसरी नै आफ्नो घरको सरसफाइ गर्ने, यसरी नै बस्ने, यसरी नै दिनका, यसरी नै मेरो दिनहरू यसरी नै बितिरहेको हुन्छ। जसलाई जोसँग गए पनि जहाँ गए पनि कोही आफ्नो हुने होइन। दिनजेलसम्म आफ्नो हुने हो, खाइन्जेलसम्म आफ्नो हो। अनि आफूले दिन छाड्यो भने त्यो आफ्नो मान्छे हुँदैन, आफ्नो हुँदैन। बरु कतै पनि नगयो, आफ्नै घरमा बस्यो, जे जस्तो छ त्यसैमा खुसी रह्यो होइन, त्यसरी नै बस्यो। आफ्नो दुःख सुख, आफ्नो जीवन साथी भन्ने नै आफ्नो बुढा हो। आफ्नो बुढासँग सेयर गर्यो मनमा लागेको कुराहरू होइन। अब हुन्छ नि त घरायसी कुराहरू। आमै लड्छ नि अब, यहाँ आऊ, मम्मीलाई डिस्टर्ब नगर, यहाँ आऊ। यसरी नै दिनहरू बितिरहेको हुन्छ, यसरी नै हामी रमाइलो गर्छौँ। लड्छ कि छोरो? ल ल भयो भयो भयो।
पुरी पापुरी पापुरी
के भन्यो पापुरी पापुरी भने?
मेरो चाखाउ
अबै त्यस्तो बनाउँदैन नि, यस्तो छ। र अनि सबैले माया गरिदिनु होला है।
आउँछु। हाई छोपी आउँछ, छोपी आउँछ, छोपी आउँछ,
यसरी नै हो मेरो दिनहरू कट्ने यसरी नै जान्छ।
छोपी
पत्तै हुँदैन क्या दिन गएको।
जाने।
आफ्नो घरसीको जति घरभित्रको काम गरे पनि त्यो काम देखिँदैन पनि, दिन गएको पनि थाहा हुँदैन। यसरी नै बितिरहन्छ। अब स्कुल खुलेपछि त स्कुलतिरै व्यस्त भइन्छ, स्कुलतिरै बिजी भइन्छ। अनि 5 नबजी घरमा आइँदैन, कहिले छिटो आइन्छ कहिले ढिलो हुन्छ। घरमा बस्यो भने दिक्क लाग्ने, के गर्ने कसो गर्ने हुन्छ, भए पनि घरभित्र काम जति गरे पनि देखिँदैन। र यसरी नै मेरो गुजारा चलिरहन्छ यसरी नै। र हजुरहरू पनि राम्रोसँग बस्नुहोला, आफ्नो केयर गर्ने होला। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू माया गरिदिनु होला। हजुरहरू हुनुहुन्छ र त म पनि छु, म छु र त हजुरहरू पनि हुनुहुन्छ भन्ने त्यही हो है। त्यही पनि अरूको चाहिँ भर नपर्नु, साथी मैले भन्छु नि बारम्बार, साथीभाइको भर कति नपर्नु होला। जति साथीभाइको भर पऱ्यो नि त्यति घात हुँदो रहेछ। जुन मान्छेलाई आफ्नो बनाउँछु भन्छ नि त्यो मान्छे आफ्नो हुँदो रहेछ क्या। म यति गरेँ कि यति गरेँ होइन, त्यो मान्छेलाई यति साथ सपोर्ट दिएँ। मैले भनिरहेको छु नि, मैले मेरो आफन्तहरू सबै त्यागेर त्यो मान्छेलाई आफ्नो बनाउन खोजेँ, त्यो मान्छेहरू कहिले आफ्नो भएन कि। किनकि आफूले दिन्जेलसम्म आफ्नो हुँदो रहेछ, आफूले खुवाइन्जेलसम्म आफूले आफ्नो हुँदो रहेछ। मैले भन्छु नि बारम्बार हजुरहरूलाई, मैले कति भनिराखेको छु, जुन मान्छेले मैले आफ्नो बनाउनको लागि होइन आफ्नो घर परिवार त्याग्छु, आफ्नो माइती घरहरू त्याग्छु, आफ्नो दिदी बहिनीहरू त्याग्छु, आफ्नो सबै त्याग्छु के त्यो मान्छेहरूलाई त्यस्तो आफ्नो बनाउनको लागि। किनकि मान्छेको सङ्गत गर्नु नै बुझेर राम्रो रहेछ, नबुझिकन सङ्गत चाहिँ गर्नु हुँदो रहेछ भन्ने चाहिँ अहिले हुँदो रहेछ क्या। म एक वर्षभित्रमा म यस्तो भएँ कि आफ्नो फ्यामिली त्यागेर त्यो मान्छेहरूको सङ्गत लागेर, मान्छेहरू त गाँजा गजेडी खाने मान्छेहरूको सङ्गत लागेर बिग्रियो भन्छ नि, म गाँजा गजेडी नखानेसँगको सङ्गत लागेँ होइन, जाँड रक्सी नखानेसँगको सङ्गत लागेँ। किनकि मान्छेहरू कस्तो हुन्छन्, यताको उता बजाउने उताको यता बजाउने क्या, जुझाउने बुझाउने खालको मान्छे हुँदो रहेछ क्या। अनि त्यो मान्छेलाई मैले यति साथ दिने, त्यो मान्छेलाई यति मैले आफू नखाएर होस् कि आफू भएर होस् कि नभएर होस् कि यति गरेँ क्या। तर त्यो मान्छेहरूले देखेन, किनकि कसैको नाम लिनु त छैन, कसैलाई नाम लिएर भन्नु पनि छैन होइन, जरुरत छैन। तर एक सालभित्रमा म यस्तो भएँ कि यस्तोसम्म भने कि यस्तोसम्म गरेँ कि त्यही मलाई यस्तो नरमाइलो लाग्छ क्या। जुन मान्छेलाई आफ्नो माइती घर, आफ्नो इष्टमित्र, आफ्नो दिदी बहिनी कोही सबै परिवार त्यागेर त्यसरी साथ दिएँ, त्यो मान्छे आफ्नो हुँदो रहेछ भन्ने बल्ल थाहा भएछ। र अहिले त आफूलाई किनकि कसैको घरमा नि जान मन नलाग्ने, आफ्नै घरमा जे छ त्यसरी नै बस्न मन लाग्ने, आफ्नो घरमा भए खाने नभए जे छ त्यसैमा खुसी हुन मन लाग्दो रहेछ क्या अहिले चाहिँ। पहिलाको कुरा सम्झिँदाखेरि चाहिँ अलिकति दिमागमा असर परे जस्तो लाग्छ कि कहिलेकाहीँ सोच्छु कि मेरो दिमागमा किन मैले यस्तो गरेँ होला, किन मैले यस्तो सङ्गतमा हिँडेँ होला, किन मैले मान्छे चिन्न नसकेको होला भन्ने जस्तो हुन्थ्यो। तर ढिलै भए पनि चिन्यो, यो मान्छेको सङ्गत हिँड्दाखेरि यस्तो भइँदो रहेछ र यो मान्छेसँग बोल्दा यस्तो भइँदो रहेछ, यो मान्छेको पछि हिँड्दाखेरि चाहिँ कहिले आफ्नो हुँदो रहेछ भन्ने चाहिँ बल्ल अहिले थाहा भएछ क्या। जिन्दगीमा आएर नभोगेका कुराहरू भोगियो, नबुझेका कुराहरू पनि बुझ्यो र आफ्नो भन्ने नै आफ्नो बुढो बाहेक अरू कोही हुँदो रहेछ। जति सकिन्छ नि आफ्नो बुढोलाई चाहिँ आफैले साथ दिनुपर्छ, चाहे गजेडी होस्, चाहे त्यो उनै होस्, जाँड रक्सी खाएर हिँड्ने होइन, चाहे बेहुला नै होस्, चाहे जस्तो भए पनि आफ्नो बुढा छ भने कसैले नि हेप्दैन र आफ्नो बुढा छ भने आफ्नो बुढाको साथ भयो, आफ्नो बुढो जस्तो भए पनि आफ्नो बुढाले साथ दियो भने चाहिँ त्यो जिन्दगी चाहिँ बनिन्छ। तर आफ्नो बुढोले पनि साथ दिएन, आफ्नो बुढोले पनि वास्ता गरेन भने चाहिँ त्यो हुँदो रहेछ। तर अहिले जीवनमा बुझेर आएँ, तर जे कुरामा नि हरेक कुरामा मलाई मेरो बुढोले नै साथ दिएर नै यहाँसम्म पुग्ने नि भएँ होइन। अहिले आफ्नो खुट्टामा आफै उभिने पनि भएँ। जसरी आफ्नो खुट्टामा कसरी उभिनुपर्छ भन्ने पनि त्यो आफ्नो जिन्दगीमा आफैले भोगेँ। कसैको साथ पाइनँ, न त नन्ना आमाजुको साथ पाएँ, न त सास ससुराको साथ पाएँ नि। मेन भनेकै साथ पाउने भनेकै मेरो बुढाको साथ बाहेक अरू मैले कसैको पाइनँ कि। घर फ्यामिलीबाट कसैबाट कहीँबाट पनि पाइनँ। तर साथीभाइको सङ्गत गरेँ, तर साथीभाइहरूको सङ्गत कस्तो सङ्गत गरेँ भन्दाखेरि त्यो दिँदाखेरि आफ्नो, नदिँदाखेरि पराई हुने हो, त्यस्तो चाहिँ साथीभाइ पाएँ क्या। त्यो दिनजेलसम्म आफ्नो मान्छे भन्छन् नि, दिनजेलसम्म आफ्नो मान्छे भयो, नदिन्जेलसम्म त्यो आफ्नो मान्छे हुँदो रहेछ क्या। उनीहरूको सबै के घरभित्रकोदेखि लिएर बाहिर, बाहिरदेखि लिएर भित्रसम्मको सबै आफैले जिम्मेवारी गरे जस्तो त्यो गर्दाखेरि चाहिँ त्यो साथीभाइ चाहिँ आफ्नो हुँदो रहेछ, न त त्यो साथीभाइ आफ्नो हुँदो रहेछ। एक वर्षभित्रमा मैले भने नि, एक वर्षभित्रमा ए भगवान् म कहाँ गएर बस्ने होला, कहाँ गएर मैले सुख शान्ति पाउँछु होला भन्थेँ के। जब मैले त्यो ठाउँ छोडेपछि र त्यो ठाउँबाट टाढा बसेपछि होइन, हरेक कुराको भोगाइ र हरेक कुराको सहेरै अगाडि बढ्न खोजेँ। तर जे होस् आफ्नो खुट्टामा अहिले त आफै उभिने नै भएको छु। कसैसँग पहिला पनि कसैसँग म यस्तो ल्याउ न, म यस्तो गर्छु भन्ने पनि भएन र अहिले पनि म कसैको उसो उभिने छैन, आफ्नै खुट्टामा आफै उभिने भएको छु। र कसैले अहिलेसम्म भने नि मलाई जुन भने त आफ्नो घर फ्यामिलीले साथ दिँदैन, यस्तो गर्नुपर्छ यसो गर भनेर भन्दैन भनेदेखि बाहिरी मान्छेले झन् त्यसै त साथै दिँदैन क्या। बाहिरी मान्छेले भने नि बाहिरी मान्छेले खाइन्जेलसम्म र दिइन्जेलसम्म त्यो साथ हुँदो रहेछ। आमै मेरी दिदी, आमा नै मेरी छोरी, आमा नै भन्दो रहेछन् क्या। अनि जब मैले दिन छोड्छु, जब म कमजोरी हुँदै जान्छु, जबसम्म मसँग धन हुँदैन तबसम्म मसँग म नाजुक हुँदै जान्छु, तब त्यो मान्छे जुन आफ्नो साथीभाइ हुन्छ, जुन मैले बनाएको दिदी बहिनी दाजुभाइ हुन्छ नि, त्यो मान्छे आफ्नो हुँदो रहेछ। मेन भने नि जब दाजुभाइको आफ्नो कोखबाट जन्मिएको दाजुभाइ जति गाली गरे पनि, जति जे गरे पनि आफ्नो दाजुभाइ आफ्नो दाजुभाइ र जुन आफ्नो दिदीबहिनीले एक थप्पड हाने पनि त्यो दिदीले आफ्नो दिदीले के हुन्छ कि माया पलाउने हुन्छ क्या। त्यो चाहिँ मैले धेरै कुरा भोगेँ जीवनमा र हजुरहरूले पनि अलि विचार पुऱ्याएर होइन, देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीले आफ्नो ख्याल गर्नुहोला, साथीभाइको सङ्गत राम्रोसँग गर्नुहोला। कुन साथीभाइको सङ्गत गर्दा म कस्तो हुन्छु र म कसरी बन्छु भन्ने चाहिँ त्यो चाहिँ सोच्नु होला हजुरहरूले होइन। जस्तो भयो त्यस्तै मान्छेको सङ्गत नगर्नु होला। किनकि म जीवनमा धेरै भोगेँ क्या, भोगेँ धेरै जीवनमा धेरै चोट खाएँ, तर यस्तो जिन्दगीमा कहिले पनि भोगेको थिएन होला, तर भोगेँ। कसरी व्यवहार, घरको व्यवहार कसरी धान्ने, कसरी आफ्नो जिम्मेवारी कसरी लिने र आफ्नो फ्यामिलीको जिम्मेवारी कसरी लिने होइन, आफ्नो अब आफ्नो बुढोको जिम्मेवारी कसरी लिने, त्यो चाहिँ हुँदो रहेछ जिन्दगीमा, भोगिँदो रहेछ। भोगेँ, परेँ पनि, सबै कुराहरू भोगेँ। तर नन्ना माजुहरू कस्तो हुन्छन्, नन्ना माजुहरूकोबाट कसरी के पाइन्छ भन्ने पनि सबै कुरा पनि भोगेँ। जेठाजु जेठानीबाट नि कस्तो माया ममता पाइन्छ, कस्तो साथ पाइन्छ भन्ने त्यो कुरा पनि सबै भोगेँ क्या जिन्दगीमा। धेरै कुराहरू सिकेँ जिन्दगीमा, नभोगेको कुराहरू सिकिँदो रहेछ। तर घर परिवारले साथ दिन्छ, घर परिवारले माया गर्छ भन्ने पनि त्यो सोच्न हुँदो रहेछ। हरेक कुराको हरेक कुराको घर परिवार, त्यो हँसाउँछ छोरीले। अनि हरेक कुरामा होइन सोचेँ, जिन्दगीमा सोचेँ, जुन घर परिवार जब आफू कमाउने भइन्छ त्यो घर परिवार बल्ल आफ्नो हुँदो रहेछ भन्ने त्यो पनि थाहा भयो। जब म कमाउने थिइनँ, जब म रोगी भएँ, जब म बिस्ताराबाट उठेर म केही गर्न नसक्ने अवस्थामा हुँदाखेरि त्यो फ्यामिलीले कहिल्यै साथ दिएन। बरु छोड भन्नेमा बरु त्यतातिर बरु आफ्नो सन्तानलाई चाहिँ उल्साइदिने, छोडिदे, जिन्दगीमा जस्ता पनि पाइन्छ भन्नेतिर त्यस्तो चाहिँ देखेँ। तर किनकि मेन श्रीमानले बुझेर श्रीमानले उ गर्यो भने चाहिँ त्यो कहिले पनि त्यस्तो हुँदो रहेछ। के कुचो कुचो यहाँ छ, त्यो चाहिँ मैले बुझेँ। मेन भनेकै साथ भनेको नजानेको कुरा र बाउआमाले सिकाउने कुरा छुट्टै र सासू ससुराको कुरा सिकाउने कुराहरू छुट्टै हुन्छ भन्छन् होइन। तर त्यो कस्तो भनेर मैले जीवनमा नै पाइनँ क्या। बिहे गरेको अहिले 11-12 वर्ष भयो, तर मैले जिन्दगीमा नै त्यो कस्तो भनेर पाइनँ, कसरी हुन्छ आफै अगाडि क्या। अहिलेसम्म म घर फ्यामिलीसँग बसेर र घर फ्यामिलीले यसरी गर्नुपर्छ है भनेर त्यो कहिले पनि मैले त्यो साथ पाएको छैन, अहिलेसम्म पाएको छैन। बरु कसरी हुन्छ, आफू कसरी बढे हुन्छ, कुन बाटो हिँड्दा ठिक हुन्छ, कसरी हिँड्दा ठिक हुन्छ, के गरे ठिक हुन्छ, कहाँ गएर के काम गरे ठिक हुन्छ भन्नेमा चाहिँ हो। त्यसरी चाहिँ बरु आफै आफै जिम्मेवार, आफ्नो जिम्मेवारी आफै लिएँ। तर म घर परिवारबाट कुनै जिम्मेवारी अहिलेसम्म नि पाएको पनि छैन र खै अब त्यो चाहिँ साथ अहिलेसम्म पाएको छैन। तर गएर बसेँ, एक महिना जति घरमा गएर बसेर पनि तर मैले कसैको माया ममता होइन, माया ममता कसरी पाएँ भन्दाखेरि चाहिँ जुन देखावटी बाहिरको रूप एउटा, भित्रको रूप एउटा हो, त्यस्तो माया चाहिँ पाएँ क्या मैले। अगाडि गर्ने माया कस्तो र पछाडि गर्ने माया कस्तो हुन्छ भन्छ नि, आफ्नो बुढाको अगाडि गर्ने माया कस्तो र बुढा नहुँदाको माया कस्तो हो, त्यस्तो माया चाहिँ पाएँ मैले। जब त्यो जिन्दगीमा भोगिसकेपछि तर मलाई कसैको साथ चाहिएन क्या, कसरी आफ्नो खुट्टामा उभिने र कसरी आफ्नो लाइफ बनाउने भन्नेतिर चाहिँ हो, त्यो मात्र मलाई आफ्नो सोचाइमा आयो। तर पनि जति हरेक मान्छेलाई मैले हरेक कुरामा साथ दिएँ होइन। मान्छेले भन्छ नि आफूले नखाएर पनि अरूलाई दियो भने चाहिँ साथ पाइन्छ, हुन्छ, अगाडि बढिन्छ भन्छ नि, त्यो हुँदो रहेछ। किनकि मैले बाटोमा हिँड्नेलाई पनि खाऊ भने, आफूसँग जे जति छ त्यो पनि दिएँ, त्यो भएन। जब आफूलाई दुःख पर्छ नि, आफूलाई दुःख परेको बेलामा हेर्ने मान्छे कोही हुँदो रहेछ क्या। जब आफ्नो जिम्मेवारी, मैले भन्छु नि बारम्बार हजुरहरूलाई बारम्बार भनेको राखेको पनि छु, मैले हजुरहरूलाई मेरो दुःख पोखिराखेको छु। तर मैले भन्छु म दुःख बाहिर देखाउने खालको मान्छे होइन, म भित्र लुकाएर बस्ने खालको मान्छे हो। जति पिर परे पनि, जति जे भए पनि बरु भित्र रोएर बस्छु, बाहिर देखाउँदिनँ। एउटाले हो हो भन्छ फेरि। त्यही भएर नै म कसैलाई पनि अहिलेसम्म देखाएको छैन। म भन्छु जति दुःख परोस् म हाँसेर हिँड्ने मान्छे। म रोएर पनि, रोएँ भने नि घरभित्रै रुने, बाहिर अरूलाई नदेखाउने, अरूसँग त्यति नगर्ने, सेयर नगर्ने। जुन मैले सेयर गरेँ आफ्नो भनेर, मैले भने नि आफ्नो भनेर सेयर गर्छु नि, त्यो मान्छेले छुरा राख्दो रहेछ, अगाडि ठिक्क पछाडि दिक्क पार्दो रहेछ। त्यही भएर मैले यी कुराहरू जति हुन्छ आफ्नै मनमा राख्ने। मैले घर परिवारमा नि सेयर गरेँ होला, साथीभाइसँग नि सेयर गरेँ होला होइन। अब वरपरकासँग छरछिमेकीसँग नि सेयर गरेँ होला। जब जति आफ्नो कुरा सेयर गरिन्छ नि त्यति मान्छेको हेपाइ पाइँदो रहेछ भन्ने थाहा भयो कि। अनि अहिले किनकि अहिले के जुन खुट्टामा आफू आफ्नो खुट्टामा आफै उभिन्छु, तब बल्ल आफ्नो मान्छेले पनि यो आफ्नो है भन्ने रहेछन् भन्ने भयो। र आफ्नो खुट्टामा नउभिन्जेलसम्म र आफूले नगरुन्जेलसम्म, जब म बेडको बिस्तारामा लडिराख्दाखेरि त्यो कसरी त्यो 9 वर्ष कसरी काट्यो होला र कसरी सहेँ होला, कसरी त्यो गरेँ होला भन्ने चाहिँ लाग्छ कि। त्यो 9 वर्षसम्म म कसरी कति दुःख कति कष्ट, मेरो बुढोलाई कति दुःख भयो होला, कति कष्ट भयो होला। एउटा बच्चा काखमा च्यापेर, एउटा रोगी शिरमाथि बोकेर कहिले हस्पिटल कहिले घरमा, कहिले हस्पिटल कहिले घरमा गर्दाखेरि कति दुःख भयो होला भन्ने त्यो मनमा लाग्छ। तर त्यही भएर पनि मैले जति होइन बुढाबुढीको झगडा नहुने होइन, झगडा हुन्छ। आगो र पराल त आगो र पराल नठुसी त पोल्दैन भने एउटा घरको घर परिवार है श्रीमान श्रीमती हो, झै झगडा भइहाल्छ। झै झगडा भयो भन्दैमा घर छोडेर हिँड्न हुँदैन, किनकि जे जस्तो भए पनि आफ्नो बुढो हो। आफ्नो बुढोले नराम्रो बाटो नहिँड भन्दैन, राम्रै बाटो हिँड्नलाई खोज्छ। तर आफ्नो बुढाको बेइज्जत गरेर नै के नै पाइँदो रहेछ। पहिला त झन् म त है ढोटे ढाँटे थिएँ, केही नबुझ्ने केही नजान्ने, कहाँ के भने के भनेला, कहाँ के बोले के बोलेला भन्ने खालको मान्छे हो क्या म चाहिँ। अहिले जब आफू अब पछि पछि हुँदै गइन्छ, जिम्मेवारी भोग्दै गइन्छ, सबै आफ्नो काँधमाथि हुन्छ, तब बल्ल अनि आफ्नो बुढाको इज्जत आफैले राख्नु पर्दो रहेछ। आफ्नो बुढाको इज्जत राख्यो भने चाहिँ सबै कुरा हुँदो रहेछ। आफ्नो बुढाको नै इज्जत भएन भने चाहिँ त्योमा कोही आफ्नो हुँदो रहेछ भन्ने भएर नै मैले आफ्नो जति दुःख भए पनि बुढालाई हँसाउन खोज्ने र बुढोले नै मलाई हँसाउन खोज्ने गऱ्यो भने चाहिँ बल्ल घर परिवार चल्दो रहेछ, जिन्दगी चल्छ कि। आज झगडा गर्यो, भोलि झगडा गर्यो, फलाना यस्तो गर्यो, ढिस्का यस्तो गर्यो भन्छ नि मान्छेले। त्यो भनेको कहिल्यै राम्रो होइन। जति सक्दो आफ्नो बुढाबुढी मिलेर बसेर आफ्नो बुढाबुढी आफ्नो ठाउँमा भयो भने कसैले हेप्न सक्दो रहेछ, आफ्नोले पनि हेप्न सक्दो रहेछ भन्ने भयो क्या। अब पहिला त अब बालकपनमा बच्चैमा के त्यो बेलामा त म त गोटा पो खेलेर हिँड्थेँ, त्यो गोटी हुन्छ नि त्यो गोटीहरू खेलेर हिँड्थेँ म त। सँगसँगै दिनभरि गोटी खेलेर बस्थेँ म। पहिला त अझ म त बच्चै भनौँ अब बुढाको पछि पछि लाएर बुढा जहाँ जहाँ काम गर्न जानुहुन्छ उहीँ उहीँ जान्थ्यो को, बुढा सँगसँगै जाने अनि बेलुका पनि बुढा सँगसँगै घरमा आउने, त्यस्तो मान्छे हो म। अहिले बल्ल जब पछि पछि हुँदै गयो अनि आफ्नो जिम्मेवारी आफै बुझ्ने भयो, भोग्यो। अनि त्यसपछि यसरी हिँड्न आउँदो रहेछ। मैले बुढाको बेइज्जत गरेर के नै पाउँछु र बुढाको बेइज्जत गर्न हुँदैन, म यस्तो हिँड्न हुँदैन भन्ने भयो क्या। अनि आफ्नो मैले त धेरै दुःख गर्यो, जिन्दगीमा नबोकेको ढुङ्गा गिटी बालुवा माटो सबै बोक्यो, तर भगवान्ले पनि देख्नुभयो। तर बोक्यो पनि, दुःख पनि गर्यो पनि, तर खर्च पनि गर्यो, बिरामी भएर सक्यो पनि जुन दुःख गर्यो त्यो दुःखको कमाइ जति सबै सक्यो। अहिले लाग्छ कि पछि त यसरी कमाइयो, यस्तो गरियो, यस्तो भएको भए यस्तो भइन्थ्यो, आफ्नाले पनि आफ्नो गर्थे भन्ने हुन्थ्यो, त्यो आफ्नो भएन। के गर्नु, बिच बिचमा आएर जति मनको कुरा गुनासो पोख्छु नि, मेरो मायाले हँसाउन खोज्छिन् बिच बिचमा आएर। त्यही भएर नै आफू र साथी हेर्नुहोस्, साथीहरू हेर्नुहोस् है गाइस, जति दुःख परे पनि कसैलाई सेयर नगर्नु होला। जति दुःख भए पनि आफ्नो मनमा आफै लिएर बस्नु होला। जति पनि आफ्नो पीडाहरू हुन्छ नि आफैमा उ गर्नु, पछि आफैमा आफै साध्य हुँदो रहेछ। आफूले बिस्तारै सबै कुरा भोगेपछि जानेपछि होला। पहिला हाम्रो बाउआमाले पनि कता कति दुःख भोग्नुभयो होला। दुःख भोगेर त भोलि हामीलाई पनि त त्यही हो, बाउआमाले जति सासू ससुराको दुःख पीडा भोग्नुभयो, हामीले पनि भोगिन्छ। कुनै सासू ससुरा राम्रा पर्छन्, कुनै सासू ससुरा राम्रा पर्दैनन् होइन। कुनै सासू ससुरा कति राम्रा हुन्छन्, कुनै सासू ससुरा राम्रा हुँदैनन्। कतिको ज्यान लगेका पनि छन् सासू ससुराले, कतिको हजुर त्यहाँ नचढ्नु त छोरी, यहाँ आऊ त। कतिका श्रीमानले श्रीमतीलाई गुमाएका पनि छन्, कतिका श्रीमतीले श्रीमानलाई गुमाएका छन् भनेदेखि त्यो कहिले पनि त्यस्तो गलत बाटो हिँड्न हुँदैन। किनकि जस्तो जे भए पनि आफ्नो बुढो भनेको आफ्नै बुढो हो। आफ्नो बुढो छ भने सबै छ, आफ्नो बुढो छैन भने कोही छैन। जस्तै भए पनि आफ्नो बुढो भनेकै बुढै हुँदो रहेछ। म त त्यही लाग्छ साथीहरू। म त भन्छु नि मेरो बुढो, म कहिलेकाहीँ म ड्युटीबाट म अघि आएँ भने पनि मेरो बुढो ढिलो आउनु भएन भने मेरो बुढो, म बाटो हेरेर बसिरहन्छु। जब मेरो बुढो आउनुहुन्छ तब म भित्र छिर्छु, जब मेरो बुढो आउनुहुन्न म भित्र छिर्दिनँ। जब म मेरो बुढो अघि आउनुभयो भने मेरो बुढोले पनि कस्तो घर सुन्नै हुँदो रहेछ त नानी तिमी नहुँदा त भन्नुहुन्छ। बुढो अघि आए बुढी पछि, बुढी पछि आयो भने बुढी अघि आयो भने बुढो पछि भयो भने त त्यस्तो हुन्छ। त्यही भएर जस्तै भए पनि आफ्नो दुःख सुखमा भए पनि नभए पनि साथ दिए पनि नदिए पनि आफ्नो बुढो छ भन्ने चाहिँ आधार हुन्छ। त्यही भएर जति जे भए पनि मान्छेको अगाडि कहिले पनि झगडा नगर्नु, जति जे भए पनि आफ्नो मनभित्र लिएर बस्नु, लिनु होइन। उस्तै भयो भने त भएन, कहीँ गएर पनि आफ्नो एक्लो जिन्दगी पनि जिउन सकिन्छ क्या। त्यसलाई मारेर त्यसलाई त्योसँग दाबी राखेर त्योसँग उ गरेर गर्नुभन्दा होइन जिन्दगी एक्लै पनि कटाउन सकिन्छ, नसक्ने होइन। आफ्नो मन बलियो बनाएर बस्न सक्यो भने एक्लो जे म आज गर्छु भोलि गर्छु, आज एक दिन गऱ्यो भोलि एक दिन गऱ्यो, आजको आज भोलिको भोलिलाई होइन कि आफू कसरी बढ्ने भन्नेतिर। मैले भने नि म घर फ्यामिलीबाट अहिलेसम्म साथ पाएको छैन। मलाई अहिलेसम्म घर फ्यामिलीले यसरी गर्नुपर्छ भनेर अहिलेसम्म मैले मेरो बुढाको साथ बाहेक मैले घर फ्यामिलीको साथ अहिलेसम्म पाएकै छैन। कसरी के गर्ने, कसरी गर्ने कसरी नगर्ने त्यो मलाई अहिलेसम्म मलाई घर परिवारले यो गर्नुपर्छ है, यसरी यो बाटो हिँड है भनेर अहिलेसम्म साथ दिएका छैनन्। जुन कुरामा म उभिएको छु, जुन कुरामा म अघि बढेको छु, मेरो बुढाको कारणले नै हो। किनकि बुढोले साथ नदिएकन आफ्नो बुढा आफू गतिलो भयो भने आफ्नो बुढो नि गतिलो हुन्छ, आफू गतिलो छैन भने आफ्नो बुढो पनि गतिलो हुन्न क्या साथी। त्यही भएर त्यही मलाई हाँस उठिरहेको छ कि। त्यही भएर न आफू राम्रो छ भने सबै राम्रो, आफू राम्रो छैन भने कोही राम्रो हुँदैन। त्यही भएर आफू आफ्नो खुट्टामा आफै उभिनु। जब आफ्नो खुट्टामा आफै उभिसकेपछि आफ्नो बुढो नि आफ्नै हुन्छ। छोरो तपाईँ कहाँ हो भने यहाँ आउनुहोस् त। तपाईँले बिच बिच अब मम्मीको खुट्टा खायो, खोइ लट्ठी खोइ, लट्ठी खोइ, यहाँ आउने कि नआउने मम्मी तिमी? आउनुहोस् मेरो छोरो, मेरो छोरो, मेरो माया, मेरो मुटुको टुक्रा, मेरो छोरो। आमा नि आमा, मामुलाई माया गर्नुहोस् परे। त्यहाँ माया होइन नि त, यहाँ माया मुख, आमा नि मुखमा माया। ओ मेरो छोरो
गर्छु।
हुँदैन हुँदैन। ल ल यहाँ यस्तो गर न, गर नि त ल। हो हो
कुरा गर्नु न तपाईँ।
सन्चै हुनुहुन्छ भन न, माया गरिदिनु होस् मलाई भन न,
सन्चै हुनुहुन्छ? माया गरिदिनुहोस् मलाई।
म पुकुलीलाई माया गरिदिनुहोस् होस् भन त, म चकचके छु ज्ञानी छैन भनिदिनुहोस् त। मुवालाई सबै र्यालै र्याल बनायो छोरो भन्दै म हजुरहरूसँग बिदा हुन्छु।
ए बाई पुतुरी तललाई
फेरि पछि पनि हजुरहरूसँग दुःखको कुरा सुनाउला, दुःखको कुरा गराउँला। अब खाना बनाउने टाइम पनि भयो, अब खाना बनाऊ। मेरो छोरी र म, छोरी र मेरो अनुहार मिल्छ कि मिल्दैन भनिदिनुहोस् त गाइस।
चप्पर टिकर टिकर मायुरी लाली
आमा छोरीको अनुहार मिल्छ कि मिल्दैन भनिदिनुहोस् त गाइस। कान्छु छोरी, ए कान्छु छोरो,
तिराली बिराली ए
मार्यो ममुलाई। आयो नचलान छोरो ममुसँग। आची के भन्छ है तिम्रो अनुहार हेर त त्यहाँ।
अहिले रिता मम्मीले अनुहार हेरेर के भन्छ, छ्या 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 थोत्रो छोरी भन्छ अहिले रिता मम्मीले। त्यही भएर अब हजुरहरूसँग बिदा हुन्छु र अहिलेलाई बाई बाई।
Bye bye.
फेरि अर्को उसमा भेटौँला होइन, होइन छोरो, भोलि भेटौँला। आजलाई बाई बाई भन्दै
अनि बाई बाई, नमस्ते डुब्दिया।
ढोकिदिया।
पहिला गइदिया।
आमै पहिला त जानु हुँदैन नि।
पहिला।
आमाले कसले सिकाइदिया, पहिला गइदिया भनेर कसले सिकाइदिया।
मैले सिकाइदा।
त्यही भएर अब हजुरहरूसँगबाट हुँदैन क्या छोरा, खै मम्मीसँग त्यसो नगर नि छोरा।
त्यो
त्यही भएर हजुरबाट बाई बाई, अहिलेलाई सबैलाई बाई बाई, फेरि अर्को च्यानलमा भेटौँला। त्यही भएर सिर्जना युट्युब च्यानललाई माया गरिदिनु होला र साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। अहिलेलाई सबैलाई बाई बाई। हेर्नुहोस् कस्तो रमाइलो ठाउँ छ क्या मेरो त्यहाँ छ नाग, त्यहाँ सेती नागको थान छ। अझ नागको दर्शन पनि गर्यो, सेती नाग बाहिर आउनुभयो, दर्शन गर्यो। हिजोदेखि त बाहिर आइरहनु भएको छ, न गर्मीले हो न केले है, बाहिर आइरहनुहुन्छ। हामीले दर्शन गर्न जे होस् भइया। अहिलेलाई बाई बाई, अर्को च्यानलमा भेटौँला, फेरि माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला भन्दै हजुरहरूबाट बाई बाई। उडी उडी चुप्पा।